बदल बदल जरा हेर्नु आइज, अर्को उता लाग्यो। हेलो गाइस, welcome, स्वागत छ। अहिले चाहिँ हामी राष्ट्रिय निकुञ्जमा छौँ, शुक्लाभाँडा राष्ट्रिय निकुञ्जमा छौँ है। यहाँदेखि महेन्द्रनगर जाँदैछु, बिहान 6 बजे छ। आज बेहुलाको सपिङ छ, त्यो तरकारी आइटमहरू बेहुलाका दुईवटा दाइहरू उहाँ छन् है। म चाहिँ भाइ पार्टी परेँ, उता चाहिँ भिनाजु पार्टी। अब चाहिँ हामी यहाँ चाहिँ बाघ साग हात्ती सब के के देखिन्छ है, त्यही देखाउनलाई हामी चाहिँ हिँड्दैछौँ। अहिले दुईवटा बाइक मात्र छौँ सँगै। तपाईँलाई यहाँदेखि निकुञ्जको यात्रा चाहिँ हामी देखाउनेछौँ। भिडियो चाहिँ पुरै हेरिदिनु होला। अब चाहिँ क्यामेरा मैले मेरो जिजालाई दिएँ जिम्मा। जिजा अफ भए पनि यसो माथि राख्नु होला, यसरी अगाडि देखाउनु होला, यसो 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 देखाउनु होला है।
मजाले मजाले।
यस यस यस, हामी बाइक तर हात्ती जस्तो के आउनु हात्ती नै उसलाई चाहिँ हात्ती कराउनुदेखि लाग्यो हात्ती हुन्न। यो बाटोदेखि साह्रै डर लाग्छ है साथीभाइ, क्यार्ने हात्ती साथी आउँछ कि भन्ने डर हो है। बाघ पनि आउँछ, हात्ती मात्र होइन। मयुर त हामीले देखिसक्यौँ। हात्ती होइन भिनाजु,
केही छैन क्या।
कालो झाडी हो।
एकछिनपछि कालोपत्ती आउँदैछ, कालोपत्ती रोड आउँछ एकछिनमा।
कति छ र कालो गरेर बनाएको छ हजुर?
अनि तल के छैन।
कति छ? ट्याक्कै छैन। वाइल्ड चिसोले हात काटिसक्यो, हात चिसोले हात यस्तो छ, ग्लोभ छैन, केही छैन, जिन्दगीमा गाह्रो छ नि हौ।
फाइनल्ली बाटोमा एउटा गाडी चाहिँ भेटियो, ट्र्याक्टर। स्क्रिनमा छोया छोया छन् अरे, स्क्रिनमा छोया छोया छन् अरे।
हो हो।
आफू अन भइरहेको हो क्या, अफ हुँदैन त्यो। फेरि अहिले तातिहाल्छ कि हो, तात्यो भने अफ हुन्छ। बोल्ला तपाईँ केही त बोल हजुर दाजु, केही बोल्ला?
मजाले बोल्दा भुन्न, यहाँको बारेमा जानकारी दिने हो नि त यार, हुँदैन।
तपाईँले बोल्नु हो नि त, बोल, तपाईँ क्यामराम्यान हो नि त अहिलेलाई।
मनोज दाइलाई दियो।
झन् कता देख्छ मेरो ह्यान्डसम, ह्यान्डसमलाई धेरै के भने बनाउने कि।
यो ड्रेसको तारिफ गर्दै
मेरो दाइको ड्रेस कस्तो छ हेर्न सक्नुहुन्छ। र पछि आउटर छ, बाहिर चाहिँ हुडी छ होइन, बेहुलाको। पुरा अगाडिको हात्ती हुन्, हात्ती हुन्, हात्ती हुन् दाइ, हुन्न हुन्छ त।
होइन,
हात्ती जस्तो लाग्छ यार, होइन भन्दा। एक त पिसले आँखा पनि ढ्याक्क बनाइदियो, पिस पर्छ। ट्र्याक्टर रहेछ ट्र्याक्टर। शुक्लाफाटा नेसनल पार्क हो। त्यहाँ चाहिँ विभिन्न वन्यजन्तुहरू चाहिँ उपलब्ध छन् होइन अगाडि। र यहाँ चाहिँ हेर्ने हो भने पछिल्लो समय बाघको आतङ्क एकदमै भयानक छ भने हात्ती लगायतका वन्यजन्तु सडकमा त्यत्तिकै आउने गरेका छन्, भेट्ने गरेका छन्, जसले गर्दा यहाँको जनजीवन एकदमै कष्टकर छ। यो 17 किलोमिटरको दूरीको जङ्गल छ अथवा राष्ट्रिय निकुञ्जको एरिया क्षेत्रफल छ। यो क्षेत्रफलभित्र चाहिँ त्यो टाइमिङ ड्युरेसनभित्र पुग्नुपर्ने हुन्छ। यदि चाँडो पुग्यो भने पनि त्यहाँ रोकिदिन्छ र भोलि यो विभिन्न बाटोमा वन्यजन्तुहरूको सङ्घर्ष टक्कर हुनसक्छ, मर्न केही हुन्छ नि, चोटपटक लाग्न सक्छ, मान्छे या जङ्गली जीवजन्तु नेसनल पार्कभित्रका भन्ने तौरले लिमिटेड टाइम कार्ड दिएको हुन्छ। त्यही अनुसारले चाहिँ यसमा चाहिँ हिँड्नुपर्ने हुन्छ। यहाँ चाहिँ एकदमै एक्लो हिँड्न चाहिँ एकदमै साह्रै अलिकति हुन्छ नि डराउनु पर्ने, त्रसित हुनुपर्ने माहौल चाहिँ छ। एकदमै चलाको भएर हिँड्नुपर्ने छ, सबैतिर हेर्दै बाइक चलाउनु पर्ने छ, कताबाट बाघ हात्ती छन् कि भन्ने तरिकाले। यदि तपाईँ कोही हिँड्दै हुनुहुन्छ भने पनि यो भाँसी भन्छ होइन,
सेफ हिसाबले, एकदम सेफ्टी हिसाबले आउनु एकदम राम्रो भयो।
भाँसी भन्छ कि के भन्छ यसलाई, यो हाम्रो कहाँको स्टार्टिङ पोइन्ट भाँसी होइन?
हाम्रो यहाँ दही जिल्ला।
ए दैलीदेखि बेलडाँडा जो बाटो छ एकदमै सेफ हिसाबले चाहिँ आउनुपर्छ र आउनु होला। सकेसम्म दुई चारवटा बाइक गाडी सँगैसँगै हिँड्नु होला। म चाहिँ यो सजेस्ट गर्छु, तपाईँहरू यदि कोही हिँड्नुहुन्छ, हिँड्न चाहनुहुन्छ भने एकदमै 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 म त अहिले पनि त्रसित छु, एकदमै त्रसित हेरिन्छ, कास्की देखिन्छ, हुन रहर त हो, तर हेर्न चाहिँ रहर हो खासमा, तर बाइकमा दुई पाङ्ग्रीमा बाटो भएर कसले कहाँ कति बेला के आक्रमण गर्न सक्छ भन्ने भर हुँदैन। त्यो कारणले गर्दाखेरि एकदमै त्यो हामी दुईवटा बाइकसँगै हिँडिरहेको छौँ, अर्को बाइक उता छ है।
दाइहरू हुनुहुन्छ भने एउटा बाइक जिजा र म छौँ। बिहान बिहान चिसो छ औडा, नाकमा त सिगान झरिरहेको छ, हात पट्टा उठिरहेको छ, यताउता मुस्कान आइरहेको छ हाम्रो दाइको। मुस्कान छ अनुहार नेताजीको अनुहार हेर्ने हो भने रातो रातो भइसकेको छ।
त्यस्तै हो।
अब यहाँदेखि चाहिँ बाटो अलिकति सुध्रिया जस्तो छ। ठेकदार साहबले अलिक चाँडो काम गर्यो भने यहाँका जनतालाई सहजता सुविधा हुने थियो। पक्कै पनि ठेकदार साहबको नजर चाहिँ यो बाटोतिर लागोस् परोस्। तपाईँलाई केही भन्नु छ जिजाजी? मौन व्रत हो जिजा? मौन व्रत हो। अब कति किलोमिटर छ यार भाइ?
टोटल 22 किलोमिटर हो।
जङ्गल जङ्गल
पुरै आर्मी
पुरा म चौकीसम्म
होइन, आर्मी गरेँ।
22 किलोमिटर हो। ओहो गाई,
जङ्गलको यात्रा 22 किलोमिटर हो।
मैले त गलत भनेछु, 22 किलोमिटर रहेछ। हामी त कम्तीमा 25 मिनट त हिँड्नुपर्ने रहेछ बाइक, यो चाहिँ 25 के 30 मिनट। कुदाउ कुदाउ कुदाउ। बढी बाघ देखिने एरिया कुन हो जिजा?
हजुर,
बढी बाघ देखिने एरिया कुन हो?
यही हो, यही एरिया हो।
यो एरिया हो र?
बाघ हात्ती आएको अस्तिको एरिया यही हो। यो बिच सेन्टर हो क्या जङ्गलको।
ए ठिक सेन्टर पुगेको छैन हामी अहिले।
हामी जति आयौँ अर्को त्योभन्दा अलि बढी होला अझ।
अलिक बढी छ, हामी त धेरै हिँडेकै छैनौँ नि।
फाइनली हामी कालोपत्रेमा पुग्यौँ।
फाइनली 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 गाइज, हामीले एक ड्राइभिङ बाटो काट्यौँ। त्यसपछि जो प्लेन लेभल बनाएको कालोपत्रेका लागि त्यो पनि काट्यौँ र अहिले हामी फाइनली कालोपत्रेमा पुगिसकेका छौँ। बिटुमिनस रोड हो यो चाहिँ। त्यसमा चाहिँ यो गिट्टी हालेको छ है। त्यो गिट्टीमा चाहिँ एभरेज स्लो चलाउनु होला। भोलि ब्रेक फेल भयो या ब्रेक लागेन भने गाडी चिप्लेर च्याट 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 हुनसक्छ होइन। त्यो च्याट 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 हुनुबाट बच्नका लागि स्लो राइड सेभ लाइफ, सुरक्षित यात्रा गरौँ, चलाखो यात्रा गरौँ, स्लो यात्रा गरौँ। त्यही हो जिजा।
एकदम
अटोको पनि प्रस्थान भइसकेको छ। अहिले यो बाटोमा अटो पनि हिँडिसकेको छ। बिहान बिहान पहिलो अटो देखियो, यो पहिलो अटो होला हिँड्ने सायद। सायद यो पहिलो अटो होला। कति किलोमिटर बनाएको छ कालोपत्रे?
हजुर,
कति किलोमिटर बनाएको छ कालोपत्रे? बाघ यहाँदेखि देखिँदो रहेछ, बाघ यहाँतिर देखिँदो रहेछ है। बाघ साथी तिमीले कुदिराख बाबु, कुदिराख। यो
16 मिनटको यात्रा भइसक्यो हाम्रो।
16 मिनटको यात्रा भइसकेछ हाम्रो। अब स्क्रिन अन गऱ्यो भने अहिले गोप्रो अफ हुन्छ होइन। अब हामीले 16 मिनटहरू हिँड्नुपर्ने छ बाइकमा, त्यसपछि हामी रेडी हुन्छौँ।
के नदेखिने भयो त।
केही हुँदैन, तपाईँ भिडियो बनाउन सब देखिन्छ, तपाईँ के चिन्ता के हुँदा हिँड्नु।
के पो जनावरले खाँदैछन्, के जनावरले के खाँदैछ थाहा छैन। भाइ के भने हौ? दाइ के देखायो? के देखायो? कहाँ थियो? चितल थियो त्यहाँ? त्यहाँ चितल रहेछ है। ओ डर लाग्यो, ओ my lord, चितलको डर लाग्यो, अब कसरी जाने? ओ my lord, चितल पनि मान्छे खान्छ होइन? केही गर्दैन है। मैले त चितल देख्न पाएन, तर नेता दाइले चाहिँ चितल देख्नुभयो यहाँ होइन। ओ my lord, मेरो ब्याड लक, मैले चितल देख्न पाइनँ। हाम्रो दाइलाई चिसो भएर अहिले रुमाल बाँध्नु भएको सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। उहाँलाई अहिले चिसो सक्नुहुन्छ, उहाँले बाघ देखे पनि अहिले भाग्छ। अहिले दाइले बाघले देख्यो भने बाघ तर्सेर भाग्ने निस्किन्छ। हेर्नु त गाइस कस्तो देखिनु भएको छ। यो अर्को टेक्निकसम्म हो कालो बद्रे।
डाइरेक्ट गइ जहिलेसम्म
चेकपोस्ट आउनुभन्दा यता क्यामेरा बन्द गर्नुपर्छ है। चेकपोस्ट आउनुभन्दा यता क्यामेरा बन्द गर्नुपर्छ।
पुल निर्माण कार्य हो।
यहाँ बिच बाटोमा पुल बन्दै रहेछ, हेर्न सक्नुहुन्छ। पुलको निर्माण कार्य चलिरहेछ। यतापट्टि पुल बन्दैछ भनेपछि यतापट्टि यो पुरानो बाटो गएको हो। यसमा चाहिँ अहिले गाडी घोडा हिँडिरहेछन् भने यो चाहिँ अहिले पछिको बनिरहेको पुल हो है। तपाईँहरूलाई मैले देखाउँदैछु। यो भ्लगिङ गर्ने क्रममा विभिन्न स्ट्रक्चरहरू पनि बन्ने क्रम देखिन्छ। बस यहाँ धेरै कुरा बाघ हात्ती नदेखियोस्, बाँकी सब कुरा देखियोस्, लडिन्छ बाँकीसँग त। खै कार्य छ कि अगाडि आऊ भन तँलाई। ओहो भाइ, ठुलो त हाइवे एकदम ठुलो राइडवाला हो। लामो सिँगान पर्नुपर्छ। स्पिड बढ्यो, स्पिड बढाऊ, स्पिड बढाऊ।
बदल बदल गाइस, बदल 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 अगाडि बदल बदल।
देखेँ नि।
जरायो गाइस, ए जरायो हेर्नु आइज। अर्को उता लाग्यो। जनावरै जनावर छ त यार यहाँ त।
फेरि यो ब्यारेकमा नजिक हो,
ब्यारेकको नजिक छौँ, जनावर यसरी देखाएको छ है। ए यो दबाएर